कस्तो मिठो छ नि। Big bite.
भाइको हालत चाहिँ एकदम खराब भइरहेको छ, किनभने धेरैभन्दा धेरै खाएको छ नि त आज। अनि अब च्यालेन्जमा मसँग आएको थियो त मसँग त सक्दैन थियो।
यहाँ चाहिँ रहेको छ पोर्कको मासु अनि काँक्रा अनि प्याज लगायत हाम्रो सामानहरू धेरै छ। यहाँ रहेको छ स्प्राइट, यहाँ टमाटर अनि यो हाम्रो बाहिरबाट मगाएको डिस 25 करोडको। म यसबाट ट्राई गर्न चाहन्छु। एकदम मिठो छ। अब मासु ट्राई गरौँ, पोर्कको मासु स्पेसल आफै बनाएको घरमा। बिग।
Welcome everybody, it's me Khadka, back to my new day, new video. So आज चाहिँ हामी मुकबाङ भिडियो लिएर आएको छौँ। अनि मुकबाङ भिडियोमा चाहिँ के छ भने यही अब खानेकुरा अब यही गाउँको शुद्ध अर्ग्यानिक सामानहरू छ। अनि सो आज चाहिँ म चाहिँ यो मुकबाङ भिडियोमा इन्क्लुड भइनँ, किनभने म चाहिँ हल्का घाँटी दुखेको कारणले मलाई चाहिँ अहिले थोरै बिरामी भइरहेको छु। अनि त्यसले गर्दा म डेली भ्लगमा त्यही ल्याउन सकेको छुइनँ केही कुरा। अनि आज मेरो भाइ दाइ दुईजना म पनि गर्ने भनेको थिएँ, अनि मेरो घाँटी दुखेको कारण म चाहिँ गरिनँ। अनि भाइले चाहिँ म दाइ आज कन्टिन्यू राख्छु भ्लगलाई, तपाईँ नगरे पनि म गर्छु मुकबाङ भिडियो भन्यो। अनि ल नि त भनेर अनि भाइ चाहिँ आज एक्लै खानेछ। सो आजको सामानहरू के के छ भनेर भाइले नै भनिहाल्नेछ तपाईँहरूलाई। सो तपाईँहरू अब भाइकोबाट थोरै सुन्नु, अनि मुकबाङ भिडियो पनि हाम्रो सुरु गर्नुपर्ने हुन्छ। सो हेरेर सबैजनाले साथ दिनु हुनुहोला भनेर अनुरोध गर्दछु। सो म चाहिँ जान्छु अनि भाइको हेर्नु होला।
यहाँ चाहिँ रहेको छ पोर्कको मासु अनि काँक्रा अनि प्याज लगायत हाम्रो सामानहरू धेरै छ। यहाँ रहेको छ स्प्राइट, यहाँ टमाटर अनि यो हाम्रो बाहिरबाट मगाएको डिस 25 करोडको। म यसबाट ट्राई गर्न चाहन्छु। एकदम मिठो छ। अब मासु ट्राई गरौँ, पोर्कको मासु स्पेसल आफै बनाएको घरमा। मा पनि ट्राई गरौँ। यो पनि दाल पनि हालेको खोर्सानीबाट। पोर्कको मासु मिठो छ। जापानी पोर्क मिठो। खोर्सानी, टमाटर, विदेशी माल। Big bite. प्याज।
यस्तो मिठो छ नि। लजिज, एकदम टेस्टी छ। बिग।
बोल्दै खाऊ, बोल्दै।
मिट, पोर्कको मिट नि एकदम मिठा। खुर्सानी। पिरो।
हड्डी। एकदम मिठो। अरूभन्दा पनि पोर्कको मासु चाहिँ स्पेसल। Big bite. खाँदा खाँदा गलिसक्यो, तर भुँडी चाहिँ आएको छैन, यस्तो मिठो छ। एकदम मिठो। अलमोस्ट अब हाम्रो सकिन आँट्यो। एकदम मिठो। लास्ट बाइट हान्नु पर्यो, छैन।
छिटो छिटो खाएर हावा चल्न थाल्यो, त्यसलाई पनि बोला घर।
सक्यो हाम्रो सामान, छैन केही। अब दाइलाई बोलाउन चाहन्छु म।
सो म चाहिँ फेरि आइसकेको छु। अनि आजको हाम्रो मुकबाङ भ्लग तपाईँहरूलाई कस्तो लाग्छ, के कस्तो भयो, अनि त्यही हो। अनि भाइको आज म चाहिँ आउन पाइनँ, त्यही हो, त्यसमा साह्रै दुःख लागिरहेछ। अनि त्यही हो, भाइले चाहिँ आज मुकबाङ च्यालेन्ज दाइ गर्छु भन्दै थियो, अनि मसँग गर्ने भनेको थियो, म चाहिँ आउन पाइनँ। तर भाइले चाहिँ अब के कस्तो गरेर तपाईँले भ्लगमा देखि नै हाल्नुभयो होला। अनि भाइको हालत चाहिँ एकदम खराब भइरहेको छ, किनभने धेरैभन्दा धेरै खाएको छ नि त आज। अनि अब च्यालेन्जमा मसँग आएको थियो भने त मसँग त सक्दैन थियो, त्यो त भएकै कुरो होइन, तपाईँहरूलाई पनि थाहा नै होला। म पनि अब ल्याउने छु, किनभने म पनि आउनुपर्ने हुन्छ नि त होइन। अझै घाँटी हल्का बिग्रिरहेको कारण म चाहिँ आइनँ। अनि त्यही हो, म पनि अब हल्का सन्चो भएपछि म फेरि मुकबाङ च्यालेन्ज गर्नेछु फेरि भाइसँगै। अनि यही हो आजको के कस्तो लाग्छ तपाईँलाई भ्लग, अनि मेरो भाइको मुकबाङ भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु नबिर्सिनु होला। सो आज भाइलाई फर्स्ट टाइम मैले एक्लै अब युट्युबमा भनौँ भिडियोमा भनौँ एक्लै छोडिदिएको थिएँ, अनि हल्का नर्भस भएर बोलो के कस्तो भयो अन्त तपाईँलाई थाहा नै होला। सो फेरि यस्तै भ्लग ल्याउने बाचा गर्दै आज म जानुपर्ने हुन्छ, धेरै राति पनि भइसक्यो, अहिले रातिको 9:30 भइसक्यो। भाइ म 5 बजी भात खाएर बसेको, भाइले भोकै बसिरहेको थियो।
त्यो बत्तीहरू निभाएर आऊ है, तमासा होइन नि, हावा तमासा आऊ।
सो हामी फेरि यस्तो भ्लग अर्को भ्लग यस्तो योभन्दा पनि राम्रो भ्लग ल्याउने बाचा गर्दै आज म जान्छु। सो